कति भएर कराई नै तातो भएछ हेर्नु है। मैले तेल हालेर गएको थिएँ यहाँनिर तरकारी पकाउनलाई चाहिँ। आम्मामा यस्तो छ, के गर्नु। हाम्रा केटाकेटी चाहिँ यहाँ चटपटे खाइरहेछन्। मिठो भइरहेछ? मिठो खै बोल्दैन नि त कोही, मोहन बस्यो कि क्या हो? सानवी नमस्ते, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु म मेरो सबै युट्युब फ्यामिलीहरूलाई। म हुँ तपाईँहरूकी प्यारी चेली छोरी सिर्जना अधिकारी। I hope म सधैँ झैँ नयाँ दिनको साथ नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरू माझ होइन, मेरो डेली लाइफ देखाउनको लागि। अनि आज पनि के के गर्नेवाला छु, के के हुन्छ भन्ने कुरा चाहिँ भ्लग अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने आफै बुझ्नुहुनेछ, आफै देख्नुहुनेछ, प्रत्यक्ष देख्नुहुनेछ साथीहरू भन्न चाहन्छु। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, को को कता कताबाट हुनुहुन्छ। एकदम गर्मी सुरु भइसकेको छ होइन। यता हामी झापा अरे मोरङबाट हो, यता त गर्मी सुरु हुन थालिसकेको छ। अनि हजुरहरूकोतिरको मौसम कस्तो छ? अब तराईतिरको सबै प्राय यस्तै त हो, गर्मी सुरु भयो। पहाडी भेगतिर चाहिँ अलिअलि चिसो चिसो होला भन्न चाहन्छु। अनि म चाहिँ बिहान बिहानै आज स्टार्ट गरेको छु भ्लग। आज चाहिँ म दिनभरि के के गर्छु सबै देखाउँछु। अब म एकदम इनर्जेटिकका साथ अगाडि भ्लग बढाउँछु भनेर आएको छु होइन, त्यही भएर बिहानै स्टार्ट गरेको छु। मैले चाहिँ बिहानको चिया सिया खाने ओर्ने सकियो अरे, अरूलाई दियो अरे होइन, म चाहिँ खाँदिनँ नि त। अनि दियो अरे, अनि सफा सफा गरेर भ्लग स्टार्ट गरेको छु। खाना पाक्दैछ अलरेडी। I hope हेर्दै गर्नुहोला के के हुन्छ भनेर चाहिँ साथीहरू मेरो भिडियो। के गर्न आँटेको छु अरे? हेलो भनिदेऊ।
नुहाउन आँटेको।
खै हेलो, नमस्ते।
हेलो, नमस्ते, welcome back to my new video. हामी चाहिँ नुहाउन आँटेको।
यिनीहरू चाहिँ अब फ्रेस भएर चिया सिया खाएर नुहाउन आँट्दैछन् होइन। बिहान बिहानैको मौसम एकदम उज्यालो, एकदम घाम लागे जस्तो छ आज।
गाइज, म एउटा गीतमा नाच्छु। तिमीले भेट्यो मनको
अनि मेरो पुन्टु यहाँ हुनुहुन्छ। हेलो भन न, हेलो हेलो भन।
गाइज, म एउटा गीतमा नाच्छु। तिमीले भेट्यो मनको तार बज्यो बारम्बार जन्म मेरै हुनु तिमीलाई खबर म त थिएँ मुटु बस्यो मनमै सिद्ध।
लु नराउ। म चाहिँ गफको सुरमा भित्र तरकारी बसाउनलाई तेल हालेको थिएँ साथीहरू, हेर्नु। पति भएर कराई नै तातो भएछ हेर्नु है। मैले तेल हालेर गएको थिएँ यहाँनिर तरकारी पकाउनलाई चाहिँ। आम्मामा यस्तो छ, के गर्नु। मैले चाहिँ होइन दाल पाकिसकेको छ, अनि भिन्डी र आलु, भिन्डी र आलु के भन्नु, आलु र भिन्डी भन्न चाहन्छु होइन। नानीलाई आलु नै मनपर्छ नि त। अनि अब घरमा तिनजना छौँ खाने, तर अब यत्रो तरकारी चाहिन्छ। आमा मम नानी मात्रै हो होइन। बाबु के गरेको? अनि आलु उसलाई चाहिन्छ, अनि आलु धेरै हालेको छु। अनि दाल हाम्रो पाकिसकेको छ, माम बस्दैछ। नानी के गर्नु, छोरोको चकचकेती आएको छ नि। जे नहुने त्यही गर्नुपर्छ हुने। नमस्कार नमस्कार भन्दै हुनुहुन्छ। पुरै धुवै धुवा भयो। अनि साथीहरू चट्ट लाएर अब खानासाना पकाऊँ। हेर्नु न, मैले सबै भाँडा निकालेको छु यहाँ किचन ऱ्याकबाट सफा गर्न। किचन ऱ्याक अब यहाँ तरकारीहरू बसाएर सबै सफा गर्नु पर्यो भनेर निकाल्दैछु। इनर्जेटिक भन्न कहाँबाट आयो, एकदम धुवाँ त पुरै टुमस भयो कोठाभरि।
ल मेरो माम पनि यहाँ पाक्दैछ, दुध तातिसकेको छ होइन। अनि यहाँ छ दाल पाकिसकेको छ। मैले दाल चाहिँ रहरको दालहरू पकाएको छु। अनि यहाँ छ। अनि बिहान एक लट सबैले खाजा खानुभयो क्या। अनि स्टार्ट गरेको छु। अब म यो सफा गरिहाल्छु। वानु पुन्टु बाबा हेलो भन्नु सानी। उसलाई अब चकचक गर्नु पर्यो नि त, त्यो सबै ढाल्नु पर्यो, फुटाउनु पर्यो। उसको थोरै छ काम साथीहरू। आम्मामामामा कुरै छोडिदिनु कुरै होइन छोरा। Bye bye. अनि हाम्रो बाहिर छत चाहिँ ओह यस्तो भइसकेको छ। यहाँ पानी मजाले जमाएको छ है साथीहरू, यस्तो छ। नुहाउन पसेको निक्लिँदैनन् दुइटी। ल अब म खानासाना पकाएर भेटौँला है साथीहरू, हुन्छ कि कतिखेर भेटौँला हेर्दै गर्नु भिडियो।
खाइसकेपछिको अवस्था सबै हेर्नु है। ऊ यता लडेकी छे, ऊ उता लडेको छ मोबाइल हेर्दै, ऊ उता लडेको छ। आम्मामामामामा। खाना खाइसकेर काम सकिसकेको अवस्थामा चाहिँ सबै लडिराखेका छु, म यता लडिरहेको छु है साथीहरू। अब चाहिँ हामीले बिहानको काम सकियो अरे, खाना खाइसकेका छौँ।
आयोरी सुतियोरी उठिसकेका छौँ होइन सबैजना। अब चाहिँ हामी किचन कोठामा आइसकेका छौँ दमदारसँगले। बाबुलाई नुहाइदिएको भिजे सबै, बाबुलाई नुहाइदिएँ होइन। अनि सबै बाबुले हेर्न पोखेर।
कसले हो यस्तो चारजना त सक्छ?
अनि अब बाबुलाई खाना नास्ता रेडी गरिदिन्छु अनि हामीलाई खाजा बनाउँछु भन्दैछु।
ए एउटा प्लास्टिक चाहिँ सबै सक्छ,
बाबुलाई चाहिँ कर्नफ्लेक्स र दुध बनाइदिन्छु, सबै सक्यो होला।
एउटा प्लास्टिक सिद्धिहाल्छ।
अनि हामीलाई अमिलो पिरो चट्ट मिठो चटपटे बनाउँदैछौँ होइन गाइजहरू।
हो त।
हो ल हेर्दै गर्नु होला। नानी चाहिँ रेडी भइसक्नु भएको छ नुहाएर। अनि माम खानु हुँदैछ। आँगन्नु आँगन्नु सानो, यहाँ हेर्नु, यहाँ हेर्नु साथीहरू, बाबा हेर्नु, बाबुले माम खाएको। ऊ बाबाले हेर्दै हुनुहुन्छ हेर त। बाबा प्लिज प्लिज गर्नु, आ गर्नु न, हेर्नु है, यसो गोलीले खानुहुन्छ। आहा ताली भन्नुहोस् तपाईँहरू, ताली लुगा नतान्नु न। जम्मा एकजना मात्रै पुतो गरेको हो। आँख गर्छ हो, आँख क्या गर्छ। हाम्रो होममेड चटपटे बनिरहेछ है। छोरो भने आँख क्या गर्छ होइन। लो लो यता जानु, यता गो। हाम्रो चटपटे बनाऊ, अब खानुपर्ने हुन्छ साथीहरू। अटेरिका।
यहाँ चाहिँ हुन्छ, यहाँ चाहिँ छ मेरो पुगुले उले।
अनि के पाकेछ अरू देखाउ त।
यहाँ चाहिँ सोफिया हाम्रो, यहाँ चाहिँ छटफट बनाउ त्यो हुन्छ।
झटपट चटपट झटपट। अनि
अब हाम्रो यहाँ छ पिरो मिर्च।
अलिकति हामी पिरो काट्छौँ,
अब हामी च्यालेन्ज गर्न उपचार हुन व्यस्त गर्दछौँ।
एउटा खोर्सानी हाल्छौँ।
मामु, हामी दुईजनाको च्यालेन्जमा चाहिँ कसले जित्छ जस्तै लागिरहेको छ
म आफैले
होइन? हौ त तिनजनाको
ल तिनजना च्यालेन्ज गरौँ ल, जो लास्ट हुन्छ त्यसले
देऊ न उतो।
एउटा खोर्सानी खानुपर्छ।
एउटा होइन आधी।
हाम्रा केटाकेटी चाहिँ यहाँ चटपटे खाइरहेछन्। मिठो भइरहेछ? मिठो खोइ बोल्दैन नि त कोही, मोहन बस्यो कि क्या हो? सानबी
दुईजनाको च्यालेन्ज भइरहेको छ।
च्यालेन्ज गर्दैछन् अरे दुईजना।
हाम्रो चाहिँ जेमा च्यालेन्जै हुन्छ।
हो नमस्कार भनिदेऊ। लु खानु। ऊ फुर्किँदै खाँदैछ। उसले भर्खर उसको खाजा खायो अनि चटपटे हेल्प गरिरहेछ।
बाबु चाहिँ काँक्राहरू टमाटरहरू केही नचानी खान्छ, सानवी चाहिँ सबै छान्दै खाँदैछिन्। त्यति डिफ्रेन्ट छ है हाम्रो रमाइलो, छुट्टीको रमाइलो यिनीहरूको होइन। यहाँ चाहिँ म खाँदैछु चटपट। ए बटुका देखेर कमेडी भयो होला। मिठो भयो होममेड
मतलब
झालमुड। कस्तो भएको छ? मिठो। यो झालमुडे हो नि। 3:14 भइसकेछ खाजा खान।
हाम्रोतिर चाहिँ डेन्जर पानी पर्न आँटे जस्तै छ, हेर्न सक्नुहुन्छ। 3 बजे।
के अरे सरी, के अरे एकदम
गाइस, मलाई एउटा कुरा सम्झेँ, रमाइलो भनेको रमाइलोलाई रमाइलो भनेको ठाउँलाई नि भनिन्छ। रमाइलो भनेको त्यो रमाइलो गरिरहेको मानिसहरूलाई नि भनिन्छ। रमाइलो एउटा ठाउँ पनि हुन्छ, रमाइलो गरेको पनि हुन्छ।
वाह वाह।
धेरै अर्थ लाग्छ होइन? हो नि। मौसम चाहिँ कस्तो अँध्यारो जस्तो भएको छ क्या, पानी पर्ला जस्तो, धुम्म परेको जस्तो। पानी परे त मान्छेको मकैहरू उम्रिन नसके पनि उम्रिन्थ्यो होला। सरी है, बिचमा हुच्ची आइरहेछ, उम्रिन्थ्यो होला। पानी पनि पर्न सकेन। केटाकेटीले बजाउँदै खाँदैछ।
मेरो बटुकामा हाल चम्ची खाएर फेरि त्यही बटुकामा हाल।
बाबुलाई मुरै मनपर्छ क्या। अहिले छुट्टी भएदेखि नानीहरूलाई पनि खाजा बिहान चियासँग के दिनु भन्ने, अनि खाना खाने बेला हुन्छ, अनि अब खाजा, अब बेलुकाको फेरि पकाउने बेला हुन आँटिसक्यो। यस्तै छ हाम्रो चाहिँ चलिरहेछ नि। नानीलाई अस्ति नै बिरालो रोग कसरी लागेको थियो?
म्याउ म्याउ सान्वी म्याउ म्याउ।
उसलाई चाहिँ मैसानमा टाँसी हुँदैन। किन किन
टाँसिने रोग भएको थियो नि त। मामु, तपाईँकोमा हालेको थियो नि।
जेसिकालाई मेरो च्यानलमा welcome छ। खै बोलेको कसले हेरेको छ?
Thank you. के भयो?
कसले हेरेको?
ल गाइस, म हावामा झरिरहेको छु।
हामी चाहिँ यसरी खान्छौँ।
जहिले यस्तै हो, उसलाई बेग्लै दियो भने पनि मेरैमा मिसाउनु पर्छ, मैसँगै खानुपर्छ। उहाँको भाइ चाहिँ हेर्नु है, फेरि भाइ चाहिँ बेबी ऊ आफ्नो तरिकाले खाइरहेछ। जेसिकाले खोइ खाइसक्यौ चटपटे?
नो।
सानवी I'm
पिरो चाहिँ खाँदिनौँ नि त, त्यही भएर पिरो हालिनौँ।
खाइरहेको छ हेर्नु दिदी, घोप्टाइ चाहिँ रहेछ हेर्नु त।
घोप्टा। जेसिका अब कतिमा जाने हो भन्ने त?
7मा।
7मा? राम हेर्नु यत्रो मान्छे 7मा जाने अरे,
बेबी यो के गरेको सबै घोप्टाएर हेर्नु त दिदी यहाँ लुगा।
भर्खर नुहाइदिएको अरे। यत्रो मान्छे चाहिँ 2मा जाने अरे।
3मा हुनुपर्ने, हामी 7 वर्ष हुँदाखेरि 2मा हुनुपर्ने, 8 वर्ष हुँदाखेरि 3मा हुनुपर्ने।
तिमी ढिलो पढ्यौ नि त हौ सानवी नि, सबै छरेर सत्यानाश पारेर हटालाई।
म 3 वर्षमा पढेको स्कुल
सानवी कति वर्षदेखि स्कुल पढ्न थालेको थियो दिदी?
4-5 दिन आउँथेँ, अनि एब्सेन्ट गरिहालेँ।
दिदी कति वर्षदेखि सानवी पढ्न थालेको स्कुल?
अनि त्यस पछाडि नानो
3।
3 वर्षदेखि। ला अब छर्नै
ढिलो बोल्न 2 वर्षदेखि स्कुल पढ्नु पर्ने, एक वर्ष ढिलो भयो।
सानवी खिरा मिठो छ सानवी?
मतलब
काँक्रा काँक्रा खाँदा एउटा
साथीहरू चटपटे खाएर भेटौँ न। त्योहरू हामी चाहिँ खाजासाजा खायो रे। अहिले फेरि अङ्गुर स्याउ काटेर खाइयो।
यहाँ अझै झिक्दैछ यहाँ।
अझै चित्त बुझेन, खाएर पनि चित्त नबुझ्ने। यो छुट्टी भएपछि केटाकेटीको भुँडीमा राउ नै बसेका हुन्छन् कि।
लु दुई तिनवटा झिक अनि
पखालेर खानुपर्छ त्यो अङ्गुर मजाले।
लु यति यति
अनि अहिले खुवाएर हेर्नु है बोक्रा यहाँ यो राखेको मात्रै छ फेरि हो।
लु लैजा जा।
अनि केटाकेटीको भुँडीमा राउ नै छ कि क्या हो। अर्को राउ केटा यहाँ छ है। औ
हटो ना जरा, खाने तो दे दो।
ओ हटो न जरा, खाने त दे दो। यस्ता छन् छोराछोरी। अब हाम्रो बेलुकाको डिनर पकाउने बेला भइसक्यो। डिनर इङ्ग्लिसमा बोल्दिउँ न, बेलुकाको खाना पकाउने बेला भयो, पकाउनु पर्ने बेला भयो। अब के पकाउँ होला साना?
ल भाइ अब भयो नखाइदिनु, अब भाइलाई भोलि
अनि अब म चाहिँ रोटी पकाउँछु होला, सुक्खा रोटी भन्दैछु, हेरौँ।
हम खाएंगे।
सुक्खा रोटी पकाउँछु
किराला खोज्न जाऊ फेरि।
म। यी दुईजनाको हेर्नु न झगडा, झगडा रूपी हो।
हुन्न हुन्न
ऊ पनि सँगसँगै भिड्छ जिरे।
हुन्न हुन्न
खोइ बाबा एउटा जुत्ता, खोइ जुत्ता
जुत्ता चुम्मा खाँदै थियो अघि।
हो बेबी? एप्पल खाने, एप्पल स्याउ खाने उहाँ रहेछ उसको जुत्ता। बेग्ला बेग्लै लाग्यो कि त्यही हो।
बेग्ला बेग्लै।
हाम्रो रोटी पाक्दैछ साथीहरू। हामी त यस्तो रोटी खाइदिन्छौँ नि हौ साथीहरू, हामी त जे खाइदिन्छौँ नि हौ नि, तर फर्किँदैन क्या हौ साथीहरू। के हो यस्तो हो त हौ। एकछिन भयो कि भएकै छैन क्या। खै जिन्दगीमा रोटी नै नहाल्न आए जतिकै भयो त। एकछिन ल, न उहाँ आमा झिरेको, आमा आमा पुष्पा पुष्पा
पुष्पा राज कपि झुकेगा नहीं साला। मैले जितेँ।
आमा उसले जित्नु पर्ने। यसलाई पनि हामी यसरी फर्काउँछौँ है साथीहरू, च्याट्ट लाएर हामी चाहिँ कडा छौँ नि, कडा कडा। नगर न कति आएको चकचक मेरो छोरालाई, ल नगर न भयो। लु यहाँ छौँ हामी मामु छोरा छोरा छोरा, यहाँ खेलौँ खेलौँ तिमीलाई म
पारिदिउँ न भुँडीमा। छि गनायो। च्यापु।
खै बाबा नानीको खै देखाउ त, खै बाबा कहाँ हुनुहुन्छ त्यहाँ देखाउ त। तिम्रो हातमा कसको फोटो छ? खै कसको कसको माया गर्दो बाबालाई? बाबा हो, देखाइदेऊ बाबा कहाँ हुनुहुन्छ, देखाइदेऊ। खै बाबा? मैले सुरुको फोटो क्याप्चरै गर्न पाइनँ सुरुको नि। मेरो सानोको बाबा यहाँ हुनुहुन्छ अरे। यो फोटो हेरेर बाबा बाबा गर्दै थियो उसले। बाबा उसले 2 दिन भयो नदेखेको। मेरो छोरा नेसाइ छ साथीहरू। अनि हामी चाहिँ खाना खाएर सुत्न कोठामा आएको, नानीको रियाक्सन देखेर त्यो चाहिँ हामीले कैदै गर्न पाइनौँ नि। कस्तो थियो नि, इमोसनलै हुने टाइपको थियो क्या।
बाबा बाबा बाबा।
उसले त्यो यो घर चलायो होइन, अनि त्यो घर चलायो अनि उसले यो फोटो देखेछ क्या। अनि यो फोटोलाई चाहिँ पुरा यस्तो गरेर बाबा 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 गर्दै त्यो गरिरहेको रहेछ। यस्तो इमोसनल भएँ म साथीहरू। ल आजको भिडियो यस्तै भयो। राम्रो नराम्रो कमेन्ट गर्नु, माया गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु। अब हामी चाहिँ खानासाना खाएर सुत्न बसिसकेका छौँ। नानी खेलिरहेछ, अब सुत्नुपर्ने हुन्छ। Have a sweet dream.